म हरीश प्रशाद जोशी, अमर शहीद आधारभूत विद्यालय भिनपा 18 जानकी टोल प्रधान अध्यापक। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आज विद्यालयको नवनिर्मित भवनको हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। यही बिल्डिङ हो हस्तान्तरण भएको। यसमा चारवटा कोठाहरू छ र अहिलेसम्म सुस्त बहिरा तथा सुस्त श्रवण स्रोत कक्षाका कक्षा कोठाहरू हामीसित थिएन। एउटै कोठामा धेरै बच्चाहरू पढाउनु पर्ने, सुदूरपश्चिमभरिका 9वटै जिल्लाका अपाङ्ग बच्चाहरू 33 जना हामीसित छन् विभिन्न कक्षाहरूमा र यिनको कक्षा उन्नतिका लागि एवं यिनको बसोबासको सम्पूर्ण व्यवस्थाका लागि हामीसित भवन अभाव थियो। भीमदत्त नगरपालिकाले यस वर्ष यो भवन बनाइदिएको छ र भीमदत्त नगरपालिका परिवारलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हामी भौतिक रूपमा आवास र कक्षा कोठाको लागि हामीले भवन पर्याप्त बनाइसकेका छौँ। हामीसित अहिले अभाव भनेको अब भान्सा कोठा हो। अहिले भान्सा कोठा हामी एउटा कक्षा कोठामा पकाइराखेको अवस्था हो। अझै पनि सुदूरपश्चिम प्रदेश सरकार र नगरपालिका स्थानीय सरकारले त्यसतर्फ ध्यान दिनेछ र आगामी वर्षमा हामी भान्सा कोठा समेत निर्माण गरेर बच्चाहरूलाई बस्न, खान र कक्षा कोठाको सम्पूर्ण भौतिक सुविधा उपलब्ध गराउने लक्ष्य लिएका छौँ। यसमा सबैको सहयोगको लागि अपेक्षा गर्दछौँ।
विद्यार्थीहरू कति छन्?
अछाम, बझाङ, बाजुरा, दार्चुलाको अलि बढी बच्चाहरू हुँदो रहेछ, 5-7 जना एकै जिल्लाको पनि हुँदो रहेछ र कञ्चनपुरका गरेर जम्मा 33वटा बच्चाहरू छ अहिले हामीसित।
अहिले छुट्टा छुट्टै क्लासमा राखेर पढाइराख्नु भएको छ कि एउटै क्लास के कस्तो?
अहिले तसम्म त त्यहाँ अहिले साङ्केतिक भाषाको शिक्षक पाउन साह्रै गाह्रो, किनभने त्यसको शब्द र वर्णहरू पहिचान गराउनुको लागि त्यो तालिम प्राप्त शिक्षकको अभाव रहेको हुनाले अहिले बल्ल हामीले एउटा नक्सालबाट आइएटसम्म पढेको सागर जोशीजीलाई हामीले नियुक्त गरेका छौँ र एउटा टिकापुरबाट मनका चलाउने ल्याएका छौँ। अब हामी अर्को वर्ष कक्षा 6 को जब अनुमति पाउँछौँ त्यति बेला हामी प्रत्येक कक्षा अनुसार कक्षागत रूपमा नै पठन पाठन गर्छौँ।
खासमा शिक्षक अभाव र भवनको अभावको कारणले
योभन्दा अघि अब त रहेन भवनको अभाव, अब यो बिल्डिङ बन्यो है, अब प्रशस्त भयो, बच्चा बडा खुसी भए।
अब चाहिँ नयाँ बिल्डिङ बनिसकेपछि अब
अब चाहिँ हामी पनि कक्षा रुम पाउने भयौँ सुत्न बस्न। अब त खालि एउटा भान्सा उहाँको अभावमा भान्सा हामीले यहाँ अलग टिनको एउटा कक्षा कोठामा नै भान्सा बनाएका छौँ। आगामी वर्षमा भान्सा पनि बन्छ होला। र बच्चाहरू यी अपाङ्गप्रति हाम्रो दया, यो समाजले, यो यहाँको सरकारले बडा दया माया गरेर यिनीहरूको लागि यिनीहरू समाजबाट परिवारबाट उपेक्षित जस्ता छन् कि बच्चाहरू स्कुल पढाउनु पर्छ, यिनीहरू पनि साङ्ग जस्तै पनि प्रतिभावान हुन्छन् भन्ने कुरोहरू बुझाउनै हामीलाई गाह्रो लागेको छ। अहिले पम्पलेटिङ गरेर हामी 9 जिल्लामा घुमेर प्रत्येक गाउँपालिका नगरपालिकालाई पनि अनुरोध गरेर यो सब साङ्ग जस्तै स्कुल हो भनेर यहाँ भिजिटिङ गराउने, हजुरहरू जस्तै व्यक्तित्वले हेरेर यो अलिअलि प्रचार प्रसारमा ल्याएर त्यस्तो अचेतन अभिभावक, ए मेरो त यस्तो बच्चा हो यसले त केही गर्न सक्दैन भन्ने अभिभावकलाई हो न स्कुल पढायो भने साङ्गभन्दा पनि राम्रो बन्न सक्छ भन्ने अभिलाषा जगाउनुमा हामी प्रयासरत छौँ सामाजिक चेतनाको रूपमा।
हस्, धन्यवाद।
धन्यवाद।